अनि
यहाँ सयपत्री फुल फुलेको छ टन्नसँग, तिहार नभ्याउने रहेछ सयपत्री फुलले साथी हो।
रोनिल आऊ नानी।
अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बोडी फलिरहेछ, बोडी छ। अनि यो ठुल्ठुलो पत्ता भयो के को फुपू? काँक्राको त्यत्रो पत्ता हुन्छ काँक्रा। अनि यहाँ सयपत्री फुल, काँक्रा कहाँ फलेछ फुपू?
काँक्रा देखेको खाइहाल्ने हो, यहाँ छ, यहाँ देखिरहेको छ।
तपाईँ यहाँनिर काँक्रा देख्न सक्नुहुन्छ, यहाँनिर मधुरोमा काँक्रा पनि फलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ काँक्रा छ, यस्तो फलेको छ काँक्रा यहाँनिर। अनि यताउति पनि कतै बोडी फलेको छ। अनि यहाँनिर काँक्रा देख्नुभयो तपाईँले। हेर्नुहोस् साथी हो, काँक्रा यहाँनिर यसरी फलेको छ होइन। मेहनत गऱ्यो भने मजाले खानु पाइन्छ साथी हो। यहाँ हेर्नु, यहाँनिर बोडीहरू फलेको छ यहाँ एकदमै। यहाँ टुक्रे करेलाको पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो यस्तो फलेको छ है साथी हो।
भन्छ।
यहाँनिर चाहिँ बोडी, घिउ बोडी अनि टुक्रे करेला टिप्नु भएको छ। यहाँ चाहिँ अब यहाँ उहाँहरू भर्खरै 2 महिना 2.5 महिना जति भयो यो एपार्टमेन्ट यो कोठामा सर्नु भएको। म यो फलाउनु हुने हाम्रो रणसरलाई म केही सोध्नु पऱ्यो, कस्तो फिल हुँदैछ अहिले है त, म उहाँलाई सोध्छु। सर, अनि बोडी फलाउनु भएछ होइन, त्यसमा टुक्रे करेला, काँक्रा, सयपत्री फुल पनि छ, सबै कुरा प्रायः सबै कुरा फलाउनु भएको छ।
हजुर।
टमाटर, खोर्सानी, धनियाँहरू फलाउनु भएको छ। यस्तो लागेको थियो तपाईँलाई 2 महिना 2.5 महिनाको अन्तरमा यस्तो हुन्छ भनेर?
अनि मलाई चाहिँ मैले पनि सोचेको थिएन होइन यसरी हुन्छ भनेर चाहिँ। र छोटो समयमा यहाँ चाहिँ मजाले फल्दो रहेछ। अब विभिन्न कुराहरू छन् होइन, जस्तै अब यहाँ सबै देखिहाल्नुभयो। अब खोर्सानी भयो, फुल भयो, धनियाँ भयो, टमाटर भयो, बिँ भयो, अनि काँक्रा भयो, बोडी भयो, टुक्रुके करेला भयो, विभिन्न कुरा चाहिँ छोटो समयमै मजाले फल्यो कि। यो चाहिँ मलाई पनि अचम्मै लागिरहेछ। मैले यस्तो सोचेको थिएन यसरी हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन होइन। अब हामी यहाँ सरेको पनि धेरै भएको छैन, जस्तै कति 2-2.5 महिना भयो होला होइन। 2-2.5 महिनाभित्रमा यस्तो हुँदो रहेछ।
भनेपछि कति खुसी हुनुहुन्छ?
एकदम खुसी नै छौँ, हुँदो रहेछ अब गर्दाखेरि।
खुसी हुनुहुन्छ है।
हजुर,
भनेपछि मेहनत गर्नु सक्ने हो भने आफूलाई यसो खानको लागि सागसब्जी फलाउनु सकिने रहेछ।
सकिने रहेछ, मेहनत चाहिँ गर्नुपर्ने रहेछ होइन।
हजुर हजुर हजुर।
यहाँ हामीले धेरै मेहनत पनि गरेका छैनौँ होइन, अलिअलि अब यसो मलजल अलिअलि गरेको छ, त्यतिमा अब राम्रै फलेको छ। अब
यसरी फलेको छ होइन। यी हेर्नु त, टुक्रिएको ताजा घिउ बोडी, एकदमै बोडी पनि छ, तुने बोडी हो कुन बोडी हो। के भन्नु छ अन्तिममा यसो यो भिडियो हेर्ने दर्शकहरूलाई?
यदि हामीले ठाउँ पायौँ र गऱ्यौँ भने चाहिँ हुँदो रहेछ अमेरिकामा पनि भन्ने चाहिँ अब यहीँबाट मैले पनि अब बुझेँ।
हजुर हजुर।
अनि अब तपाईँहरूले पनि अब ठाउँ पाउनु भएको छ भने गर्नु होला भन्न म चाहन्छु।
भनेपछि अमेरिका आउनुभयो कति भयो?
अमेरिका आएको त 5 वर्ष हुन लाग्यो, तर यो चाहिँ फर्स्ट टाइम हो मैले आफ्नै बारीमा आफूले नै गरेको चाहिँ।
ए धन्यवाद है त हजुरलाई समयको लागि।
Thank you.
हुन्छ, thank you. यहाँ अघि हाम्रो रणसरले भन्नुभयो अनुसार यहाँनिर धनियाँ पनि छ, हेर्नुहोस्, त्यति त्यहाँ सानो बोट छ भर्खर। अनि यहाँ कतै फलेको पनि छ, यहाँ सयपत्री फुलहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ खोर्सानीको सानो सानो झ्याङ्गोहरू छ। र उहाँ मखमली मखमली माया दिउला हो परेलीमा आई बसन भन्ने फुल फुलेको छ त्यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। अनि यता जानु भने तपाईँले यता पनि बोडीहरू छ, यता टमाटरहरू सबै लाउनु भएको छ है त। गाइस साथी हो, यदि यो मेरो भिडियोलाई तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अनि यदि मेरो भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला मेरो च्यानल आरआर बान्तावालाई। यदि तपाईँहरूले त्यसो गर्नुभयो भने आउँदो दिनहरूमा मैले अपलोड गरेको सम्पूर्ण भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। Thank you guys, bye bye.
बुढी।